नमस्कार दर्शकवृन्द, नेकपा एमालेको राजनीतिमा सक्रिय हुने चाहना व्यक्त गरेकी र त्यही किसिमले सक्रिय हुन खोजेकी अनि सुरक्षा व्यवस्था बाहेकका सेवा सुविधाहरू समेत परित्याग गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अन्ततः नेकपा एमालेको राजनीतिमा आउनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रोकिदिएका छन्। अझ यसो भनौँ, पूर्व राष्ट्रपति भण्डारी नेकपा एमालेमा सक्रिय हुन चाहन्थिन्, उनी ढोक्कैसम्म आएकी थिइन्। ढोक्कैसम्म आइपुगेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ढोकामा चुक्कुल लगाइदिएका छन्, आग्लो लगाइदिएका छन्। उनको एमालेमा आउने बाटो बन्द गर्ने प्रयत्न गरेका छन्। अब अरू केही उपाय लगाइन् भने त्यो फरक कुरा भयो, तर केन्द्रीय समितिबाट पूर्व राष्ट्रपतिलाई पार्टीले सम्मान गर्छ। पूर्व राष्ट्रपतिको हैसियतमा पूर्व राष्ट्रपति भनेको सम्मानित पद हो, सम्मानित संस्थाको गरिमा रहने गरी पूर्व राष्ट्रपतिले बस्नुपर्छ, तर राष्ट्रिय राजनीतिमा सक्रिय हुनु हुँदैन, पार्टी राजनीतिमा सक्रिय हुनु हुँदैन भनेर नेकपा एमालेको केन्द्रीय कमिटीले निर्णय गरेको छ। यद्यपि उक्त निर्णयमा दुईजना उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज गेवाली अनि एकजना स्थायी कमिटी सदस्य कर्ण थापा, यी तीनजनाको फरक मत रह्यो। विद्यादेवी भण्डारीको विषयमा निर्णय गर्ने हो भने पनि फरक तरिकाले गरौँ, तर यो तरिका ठिक भएन भनेर दुईजना उपाध्यक्ष र एकजना स्थायी कमिटी सदस्यले विरोध जनाएका थिए, तर बहुमत सदस्यले निर्णय पारित गराए र अन्ततः नेकपा एमालेको राजनीतिमा, पार्टी राजनीतिमा सक्रिय हुन खोजेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ढोक्कामै पुगिसकेपछि रोक्ने काम भएको छ। त्यो पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चाहना बमोजिम। त्यसैले केपी शर्मा ओली यो बैठकबाट आफू अनुकूलका निर्णयहरू गराउन सफल भए। पहिलो कुरा, उनी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो अध्यक्षको दाबी गर्दै थिइन्, जो आफ्ना लागि चुनौती बन्दै थिइन्, निर्विकल्प रहेका ओलीका लागि जो विकल्प भनेर खडा भएकी थिइन्, उनलाई रोक्ने काम गरेका छन् केपी शर्मा ओलीले। र अर्को कुरा भनेको पार्टीको लोकतान्त्रिकरणका लागि भनेर सातौं राष्ट्रिय महाधिवेशनबाटै केपी शर्मा ओलीले अघि सारेका दुईवटा मुद्दाहरू, एउटा भनेको दुईटा कार्यकालभन्दा बढी कुनै पनि कार्यकारी पदमा कुनै पनि व्यक्ति रहन नहुने भन्ने एउटा व्यवस्था, र अर्को भनेको 70 वर्षे उमेर हद, 70 वर्ष उमेर हद पार गरिसकेपछि कुनै पनि कार्यकारी पदमा रहन नहुने व्यवस्था, यी दुईटै व्यवस्था खारेज गर्न पनि उनी सफल भएका छन्। यिनीहरू निष्क्रिय गर्न उनी सफल भएका छन्। त्यसैले यसरी हेर्दा केपी शर्मा ओली अहिलेको सचिवालय, पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीसम्म आइपुग्दा सम्पूर्ण रूपमा आफू अनुकूलका निर्णयहरू गराउन सफल देखिएका छन्। एकातर्फ विद्यादेवी भण्डारीलाई रोक्ने काम गरे, अर्कोतर्फ आफूलाई अनुकूल हुने निर्णय गरे। यति मात्रै होइन, पार्टीको वरिष्ठ उपाध्यक्ष पद नै खारेज गरिदिएका छन्। विद्यादेवी भण्डारीको पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल खुलेर लागेको कारणले यो किसिमका निर्णयहरू गरेका छन्। हिजो दिउँसो मात्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू माझ किराँतकी छोरी भएको र आफूले अब पार्टी राजनीतिमा सक्रिय हुने निर्णय गरिसकेकाले ब्याक नहुने, पछाडि नफर्किने भनेर केही सञ्चारकर्मीहरूलाई आफ्नै निवास भङ्गालमा डाकेर प्रतिक्रिया दिएकी थिइन्, केही सन्देश दिने प्रयत्न गरेकी थिइन् र उनले आफू निकटका पार्टी नेताहरूलाई प्रताडित नगर्न समेत पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सचेत तुल्याएकी थिइन्। तर उनले प्रवाह गरेको सन्देशको खासै अर्थ किन रहेन भने मध्यरातमा नेकपा एमाले पार्टीको सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति आउन नहुने भन्ने निर्णय केन्द्रीय कमिटीबाट गर्यो।
हामीले नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक अन्तिम अन्तिम चरणमा रहँदै गर्दा नेकपा एमालेकी केन्द्रीय सदस्य अनि सङ्घीय प्रतिनिधि सभा सांसद दिपा शर्माको प्रतिक्रिया लिएका थियौँ। उनको विश्वास अन्तिम समयसम्म पनि उनको विश्वास थियो कि दुईजना नेताहरू मिलेर जानुहुन्छ, एकजनाले अर्कोलाई निषेध गर्नुहुन्न, यो किसिमको विश्वास उनले व्यक्त गरेका थिइन्। यसका अतिरिक्त हामीले राष्ट्रिय राजनीतिका विषयमा पनि संक्षेपमा जिज्ञासा राखेका थियौँ, जस्तो कि अहिले केपी शर्मा ओली पार्टीभित्रको दबाब त उनले पाखा लगाउन सके एक हदसम्म, यद्यपि अर्को चरण के हुन्छ त्यो हेर्न बाँकी नै छ। यो बीचमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका अन्य कुनै नेताहरू विकल्पको रूपमा उभिन्छन् उभिँदैनन्, किनभने पूर्व राष्ट्रपतिको बाटो छेकिसकेपछि अब हामी हौँ विकल्प भन्ने आँट अरू कुनै नेताले गर्न सक्छन् सक्दैनन्, एमालेभित्र त्यो हेर्न बाँकी छ। र अरू कुनै विकल्प पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका लागि बाँकी छन् छैनन् त्यो पनि हेर्न बाँकी छ, किनभने अदालतले पनि व्याख्या गर्न सक्छ कि केपी शर्मा ओलीले भनेका छन् कि उनको सदस्यता नवीकरण भएको छैन, उनले विद्यादेवी भण्डारीले सदस्यता फर्जी तरिकाले नवीकरण गरेकी हुन्, त्यसमा पार्टी नेतृत्वले त्यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ, तर उनले फर्जी तरिकाले पार्टी सदस्यता नवीकरण गराएकी हुन् भनेर ले आफ्नो विधानको धारा 9, 8 र 9 को हवाला दिँदै उनले भनेका थिए। यसरी हेर्दा अब विद्यादेवी भण्डारीसँग एउटा विकल्प बाँकी रहेको देख्न सकिन्छ, त्यो भनेको अदालत जाने र अदालतबाट आफ्नो सदस्यता नवीकरण भएको हो कि होइन, यसरी पार्टी राजनीतिमा पूर्व राष्ट्रपति सक्रिय हुन मिल्छ कि मिल्दैन भनेर अदालतले व्याख्या गर्नुपर्ने त्यो माग गर्न सक्ने विकल्प हुन सक्छ सम्भवतः। अब के हुन्छ तयारी त्यो फरक बाटो भयो। अब जहाँसम्म पार्टी विभाजनको कुरो छ, पार्टी विभाजन नेकपा एमालेको पार्टी विभाजन त्यति सहज विषय किन पनि होइन भने वामदेव गौतमले पनि त्यो हन्टर खाइसके, अनि माधव कुमार नेपालले पनि पार्टी विभाजन गरेर अर्को पार्टीलाई पार्टीको स्वरूपमा अगाडि बढाउन नसकेको यथार्थ सबैका आँखा सामु छर्लङ्ग छ। र 10 भाइले जो एमालेमा सक्रिय छन् अहिले, ती 10 भाइहरूले माधव कुमार नेपाललाई डिलैसम्म पुर्याएर आफू फिर्ता भएको अवस्था त्यो त्यत्तिकै आएको होइन। नेकपा एमाले पार्टी विभाजन गर्ने आँट अन्य कुनै नेतामा नहोला पनि, र फेरि त्यो किसिमले राजनीति गर्न पूर्व राष्ट्रपतिले त्यो किसिमले राजनीति गर्न सक्छिन् भन्ने पनि लाग्दैन। त्यो हिसाबले हेर्दा अब एउटा विकल्प अदालत हुनसक्छ। अब अदालतको विकल्प पनि उनले रोज्छिन् रोज्दैनन् त्यो हेर्न बाँकी छ, र फेरि अदालतले कुन किसिमको व्याख्या गर्छ त्यो पनि हेर्न बाँकी रहेछ, यदि उनले अदालतको व्याख्या चाहिन् भने। जस हामीले यसका अतिरिक्त अहिले जुन किसिमले सङ्घीय निजामती सेवा विधेयकमा छलछाम भयो, छलकपट भयो, छेडखानी भयो, त्यो संसदको गरिमा र महिमामाथि प्रहार हुने गरी, संसदको सर्वोच्चतामाथि प्रहार हुने गरी जसरी अन्तिम समयमा कोलिङ पिरियडमाथि छेडखानी गर्ने काम भयो, त्यसका विरुद्ध एउटा छानबिन समिति गठन भएकै छ। तर उक्त व्यवस्था हटाइनुपर्छ भनेर एमालेका 5जना सांसदहरूले राष्ट्रिय सभामा संशोधन प्रस्ताव दर्ता गराएका छन् सामूहिक रूपमा। यो हिसाबले पनि एमालेप्रति नेपाली कांग्रेस सशङ्कित बनेको छ। यस हिसाबले नेपाली काङ्ग्रेसका नेताहरूले कडा कडा प्रतिक्रियाहरू दिइराखेका छन्। यद्यपि अहिलेसम्म पनि देउबा भने गठबन्धन तलमाथि गर्ने मानसिकतामा नरहेको बुझिएको छ। तर पार्टीको दबाब भने, पार्टी नेताहरूको दबाब भने एकदमै बढेर गएको अवस्था देख्न सकिन्छ। हो, यो विषयमा पनि हामीले दिपा शर्मालाई जिज्ञासा राखेका थियौँ। नेकपा एमालेकी केन्द्रीय सदस्य, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद हामीसँग दिपा शर्मा हुनुहुन्छ। माननीय दिपा शर्मासँग हामी नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा के कस्तो छलफल हुँदैछ त्यो विषयमा र थोरै राष्ट्रिय राजनीतिमा जे जस्ता चर्चा परिचर्चाहरू भइरहेका छन् त्यो विषयमा पनि हामी अत्यन्त संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
नमस्कार, धन्यवाद।
के भइरहेको छ भित्र?
हाम्रो त महाधिवेशन, विधान महाधिवेशनको सन्दर्भमा यो मिटिङ हो। यो मिटिङले चाहिँ विधानका बारेमा, नीतिका बारेमा चाहिँ छलफल गरिराखेको छ र हामी चाहिँ भदौको महिना विधान महाधिवेशन गर्ने भएको हुनाले त्यसमा केन्द्रित छौँ, विधानका सन्दर्भमा छलफलमा केन्द्रित छौँ।
अलि बढी केन्द्रित चाहिँ नि पूर्व राष्ट्रपतिमाथि भयो होइन?
त्यो एउटा विषय बनेको छ। त्यो विषय चाहिँ हाम्रो पार्टीको नेतृत्वले चाहिँ गहन छलफल गरेर एकदम टुङ्गोमा पुर्याउँछ भन्ने हामी सबैले विश्वास लिएका छौँ।
टुङ्गोमा त पुऱ्याउँछ, कसरी टुङ्गोमा पुऱ्याउँछ? ढोका खोलेर कि ढोका आग्लो लाएर?
त्यो चाहिँ अहिले थाहा छैन,
अहिलेसम्मलाई चाहिँ नि थाहा छैन। तर पूर्व राष्ट्रपतिको चाहिँ एउटा भनाइ आएको छ। उहाँले के भन्नुभएको छ भने म चाहिँ नि अगाडि बढिसकेँ, अब ब्याक हुने अवस्था छैन, जाने हो। मेरा विरुद्ध चाहिँ नि मेरो पक्षमा बोल्नेहरूलाई चाहिँ नि रोक्ने अनेक किसिमका षड्यन्त्रहरू भइरहेका छन्, त्यो चाहिँ बन्द हुनुपर्छ भनेर चाहिँ उहाँले
त्यो त मैले हेर्न पाएको छैन। तर अब पूर्व राष्ट्रपतिज्यू आउने कि नआउने राजनीतिमा भन्ने कुरा जहाँसम्म हो, यो कुराले कोर्स अगाडि बढिसकेको छ। किन भन्दा नवीकरण भइसक्यो भन्ने कुरा बाहिर आएको छ। त्यसैले अब यो कुरालाई टुङ्गो चाहिँ त्यही ढङ्गले एमालेको नेतृत्वले त्यसरी टुङ्गो लगाउँछ भन्ने मलाई लागेको छ।
नै उहाँलाई जसरी पनि यहाँ प्रधानमन्त्री समेत रहनुभएका तपाईँहरूका अध्यक्षले चाहिँ रोक्न चाहेन, उहाँले चाहिँ म बढिसकेँ अगाडि भन्ने हो।
मलाई त त्यस्तो विश्वास लाग्दैन कि सम्माननीय पूर्व राष्ट्रपतिज्यू र वर्तमान हाम्रो पार्टी अध्यक्षको सम्बन्ध भनेको राजनीतिक सम्बन्ध धेरै गहिरो छ। उहाँले चाहिँ एकअर्कालाई राष्ट्रपति बनाउन र प्रधानमन्त्री बनाउन, पार्टीको अध्यक्ष बनाउन र उहाँहरू दुइटैको उचाइ प्राप्त गराउनका लागि एक आपसमा निकै उहाँहरूको चाहिँ सहयोग एकअर्कामा छ। उहाँहरूको यो यात्रा सामान्य रूपमा चलेको होइन, त्यसैले उहाँहरूले एक आपसले चिन्नुहुन्छ अहिलेदेखि होइन, र उहाँहरूले आफै बसेर संवाद गरेर यो कुरा टुङ्गाउनुहुन्छ।
एउटा कुरा अलिकति राष्ट्रिय राजनीतिको विषयमा कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसले के भन्यो भने दुईटा विधेयकको सवालमा, एउटा निजामती कर्मचारी सम्बन्धी विधेयक, अर्को भूमि सम्बन्धी विधेयक। भूमि सम्बन्धी विधेयक चाहिँ समितिमा जानुपर्छ, व्यापक छलफल हुनुपर्छ, संशोधन सहित आउनुपर्छ। निजामती कर्मचारी सम्बन्धी विधेयकमा चाहिँ राष्ट्रिय सभामा जसरी नेकपा एमालेका 5 जना सांसदहरूले सामूहिक रूपमा त्यो कुलिङ पिरियड भन्ने प्रबन्ध हटाउनुपर्छ भनेर संशोधन राख्नु भएको छ, यसमा आपत्ति छ र यसले गठबन्धन नै तलमाथि हुनसक्छ भन्ने सम्मका अभिव्यक्तिहरू आएका छन् कङ्ग्रेसको निर्णायक नेताहरूबाट।
हामीले चाहिँ ऐन कानुन बनाउँदा अहिले हामी सरकारमा छौँ कि छैनौँ भन्ने कुरामा आधारित भएर होइन, यसले दीर्घकालीन चाहिँ नेपालको चाहिँ काम गर्ने कुरामा, जनताका हरेक समस्या समाधान गर्ने कुरामा कुन अर्थले अगाडि बढ्छ भन्ने कुरा ध्यान दिएर जानुपर्छ। जहाँसम्म निजामती सङ्घीय निजामती ऐनको कुलिङ पिरियडको कुरा छ, म राष्ट्रिय सभाको कुरामा त त्यति अहिले जान चाहन्न, किन भन्दा समिति पनि बनेको छ प्रतिनिधि सभामा, यसको छानबिनको लागि त्यसले काम गरिराखेको छ र प्रतिनिधि सभाको हकमा भन्नुहुन्छ भने समितिमा सर्वसम्मत पास भएर गएको विषय हो, कुलिङ पिरियड राख्नुपर्छ भन्ने कुरा चाहिँ सर्वसम्मत पास भएको विषय हो।
हो, छानबिन, संसदीय छानबिन समिति।
म अहिले यति कुरा नै भने,
तर एमालेको मूल नेतृत्वले नै रोक्न चाहेको छ भन्ने कुरा छ क्या यहाँ त।
मलाई त्यसमा त विश्वास छैन।
किनभने राष्ट्रिय सभामा 5 जनाले त्यो हटाउँ भनेर चाहिँ किन गर्नु परेको थियो र नभए
त्यो खै हो, त्यो चाहिँ सम्बन्धित व्यक्ति के अरे राष्ट्रिय सभाका सदस्यहरूले यो विषयमा भन्नुहोला।
तपाईँ चाहिँ राख्नुपर्छ भन्ने पक्षमा हो।
म त प्रतिनिधि सभाको उसबाट हामीले पास गरेर पठाइसकेको हो, त्यही भएर प्रतिनिधि सभाको समिति हुँदै प्रतिनिधि सभामा पास भएर गएको विषय हो। म यसमा अडिग छु।
भूमि विधेयक र यो दुईटा चाहिँ सरकार चाहिँ नि सरकारका लागि खड्को छ, ओली नेतृत्वको सरकार तलमाथि हुन सक्छ भन्ने
भूमि होइन, होइन नि, त्यस्तो खड्कै हुँदैन। ऐन कानुन बनाउने कुरा त कहाँ सरकारले ल्याउँछ, ऐन कानुनहरू प्रस्तुत गर्छ, छिटो बनाउने भन्छ। अहिलेको सरकार चाहिँ विगत प्रचण्डको सरकार हुने बेलाभन्दा धेरै हिसाबले चाहिँ अहिले ऐन कानुन बनेका छन् छिटो छिटो। तपाईँले देख्नु भएको छ कति धेरै ऐनहरू के अरे बनिसके, विधेयकहरू पास भइसके।
हो। यो दुईटामा चाहिँ
यसमा अहिले हाम्रो नेतृत्व, अहिले सम्माननीय प्रधानमन्त्री त विधेयक बनाउने कुरामा छिटो चाहिँ विधेयक बनाऊ पास गर भनिराख्नु भएको छ त।
कङ्ग्रेस र एमाले आम्ने सामने भयो क्या, यसमा चाहिँ
अब कतिपय कुरा त आफ्नो कुरा हुन्छ नि त, त्यहाँ के सरकारमा सँगै छौँ भन्नेमा विषयवस्तु सब एउटै हुन्छ, आफ्नो धारणा व्यक्त गर्नुभयो होला नि त आफ्नो तरिकाले,
मिल्छ भन्ने छ।
त्यो कुरा मिल्छ होला।
हस्, धन्यवाद।
धन्यवाद।
त्यसैगरी समग्रमा भन्नुपर्दा केपी शर्मा ओली आफू सम्पूर्ण रूपमा नेकपा एमालेको सचिवालय बैठक, पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीको बैठक सम्पूर्ण रूपमा आफू अनुकूल बनाउन सफल भएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोक्न सफल भएका छन् अनि 70 वर्षे जुन उमेर हद हो त्यो प्रावधान हटाउन सफल भएका छन् अनि दुई कार्यकाल मात्रै नेतृत्व गर्न पाउने जुन प्रावधान हो त्यसलाई पनि खारेज गर्न सफल भएका छन् र आफ्ना लागि उनले मैदान खुला गरेका छन्, मार्ग प्रशस्त गरेका छन् भने विद्यादेवी भण्डारीका लागि पार्टीको ढोकामा सुकुल लगाउन पनि उनी सफल देखिएका छन्। अब नेकपा एमालेको राजनीति कसरी अगाडि बढ्छ अनि राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।